तिमी त अत्यन्त धन्य छौ, तिमी वृथा खेदयसे बाले, तिमी बेकारमा चिन्ता गरिरहेकी छौ आज। हेर, तिमी त कस्ती छौ भने नि तिम्रो साथमा जुन भक्तिको साथमा कुनै भक्तले पनि भगवानको स्मरण गर्यो भने त दुःख नाश हुनेछ। तिमी त्यस्ती भक्ति रहेकी छौ। हेर, भगवान श्रीकृष्णको चिन्तन गर, तिमी चिन्ता नगर। चिन्ता गर्यो भने चितामा पुर्याउँछ। तिमीले चिन्ता धेरै नगर, तिमीले चिन्तन गर, चिन्तन गर हे देवी भनेर भन्नुहुन्छ। तिमी के का लागि चिन्ता गरिरहेका छौ? हेर त, द्रौपदी च परित्राता, जब त्यो कौरवको कुत्सित सभामा द्रौपदीलाई चीरहरणमा लगिएको थियो, त्यतिखेर द्रौपदीले पनि चिन्ता गर्नुको साटो चिन्तन गरेकी थिइन्, ती भगवान श्रीकृष्णले अवश्य रक्षा गर्नुहुन्छ। त्यस्ता भगवान श्रीकृष्णले पालिता गोपसुन्दरीया, गोपका सुन्दरी ती स्त्रीहरूलाई पनि पालन गर्नुभएको थियो। ती कृष्ण कहीँ पनि जानुभएको छैन। हेर देवी, तिमी जब चिन्तालाई छोडेर चिन्तन गर्न लाग, तिमी त भक्ति हो, प्राणतोधिका भगवानको प्राण स्वरूप रहेकी छौ तिमी। हेर, त्यो भगवानलाई त कुनै पस्नका लागि कुनै द्वार पनि पो चाहिँदैन त। त्यस्ता भगवान हुनुहुन्छ। हाम्रो शरीरमा भगवानले कृपा गर्नु पर्यो भने कुनै पनि हामीले केही भगवानलाई कुनै पैसा लगेर चढाउनु पर्दैन, कुनै फल लगेर चढाउनु पर्दैन, भगवानले त्यसै कृपा गर्नुहुन्छ। त्यस्ता भगवान तिम्रा साथमा त त्वया हुतस्तु भगवान याति नीच गृहेष्वपि। भक्तिका साथमा कसैले भगवानलाई स्मरण मात्रै गरेछ भने पनि निजभन्दा निज घरमा पनि भगवान आएर प्रवेश गर्नुहुन्छ। भागवत भगवानको त्यस्ता भगवान हुनुहुन्छ। ती भगवानलाई तिमीले चिन्तन गर। कलौ तु केवला भक्तिर ब्रह्म सायुज्यकारिणी। कलियुगमा त ब्रह्म सायुज्य प्राप्त गर्नका लागि भक्ति नै एकमात्र माध्यम रहेको छ। तिमी निश्चिन्त भएर चिन्तालाई रहित, चिन्तालाई छोडेर तिमीले भगवानको स्तुति गर, भगवानलाई चिन्तन गर। यसरी नारद महामुनिले सम्झाउनुहुन्छ।